यो देशका युवालाई चाहिँ मार्छन् मौलाहरू चाहिँ। मौला चाहिँ त्यो यो देश जोगाउनु पर्छ। युवा यही देशमा चाहिँ रोजगार पाउनु, यो देश विदेशीले चलखेल गर्नु हुँदैन। हामी स्वदेशी मिलेर देश बनाउनु पर्छ भन्ने मान्छेलाई मौला भन्नेहरू मौला हो क्या।
यहाँ एउटा माल्यार्पण गरे।
जाने हो, आज कब्जा गर्ने हो, गोली खान तयार हो, मर्न तयार हो, छातीमा म जस्तै गोली खान तयार हो, फर्किने हो, जाने हो, सबैजनाले साथ दिएर एकैचोटि जाउँ। राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, सबै जाने हो। ल यति भन्दै अहिले सबैजना एक नासी भएर जानुपर्छ है। राष्ट्रपतिलाई फालेर राजा ल्याउनुपर्छ आजको आजै। सकिन्छ, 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 जाने हो। त्यसमै सबैजना जाउँ है त, अब साथ गरेर।
सक्ने अवस्था र त्यही अवस्थामा उहाँले दिएका योगदानलाई उहाँ हिजो एक्लै हुनुहुन्थ्यो भने आज लाखौँ लाख जनताले राज संस्थाको आवश्यकता देख्नुभएको छ। मन्तव्य 5 मिनटभित्र सकाइदिनुको लागि सबै हामीले।
हामी आत्तिएर मात्तिएर उल्का हल्का उल्का र फुल्का भएर हुँदैन। हामी गोर्खाली हौँ। हाम्रो गोर्खाली रगत र हाम्रो गोर्खाली तागत हामीमा छ। हामीले भारतमा पनि हामीले सैन्य पठाएर सुरक्षा गरिदिइराखेका छौँ, बेलायतको सुरक्षा गरिदिइराखेका छौँ। हामी अमेरिकाभन्दा जेठो राज्य हौँ। यो राज्य यति जेठो र यति पुरानो राज्य हामीले राज्य रहँदैन भन्ने परिकल्पना जसले गर्छ त्यो अराष्ट्रिय भावना मात्र हो। यति भन्दै मलाई
उपलब्ध गर्नुभएको छैन र महिला पनि प्रधानमन्त्री भएको कारणले गर्दा आज हामी अझै पनि दमन भएर यस मञ्चमा हामी आफ्नो अधिकार खोज्दै गर्दा पनि हामीलाई भित्र हाल्ने त्यो दमन हजुरहरूले कति गर्नसम्म गर्नुहुन्छ? अब आजै यसै ठाउँबाट तुरुन्तै हामीले राष्ट्रपति भएको ठाउँमा।
परराष्ट्र नीतिको सम्बन्धमा छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्ने, उत्तर र दक्षिणको सुमधुर सम्बन्ध राख्ने।
का पक्षमा आउनु, शहीदका पक्षमा आउनु। आज जेनजीले के चाहिएको छ त्यसका पक्षमा आउनुहोस्। आज जेनजी सडकमा छ, घाइते सडकमा छ, तपाईँ सडकमा आएर हामीलाई साथ दिनुहोस्। हाम्रा मुद्दाहरू, हाम्रा भाइ बहिनीहरू आज जेलभित्र छन्। आज शहीद परिवारका आँखाका आँसु सुकेका छैनन्, आज शहीदको रगत सुकेको छैन। शहीदले के चाहेको थियो? सुशासन चाहेको थियो, भ्रष्टाचारको अन्त्य होस् भन्ने चाहेको थियो, भ्रष्टाचारका हजारौँ फाइल खोलेर यो देशका यी भ्रष्टहरू जेलमा हुन् भन्ने चाहेको थियो। अनि ती कुराहरूलाई छोडेर लत्याएर।
के भनेछ मलाई तपाईँको रामवरण यादवलाई थाहा छैन कुरा। त्यतिखेर सुशील कोइराला थाहा छैन, खानेहरूले फाले धर्म फाले, भारतीय पैसाले राजा फाले। तर के त अहिले त आएर के हो त, देशै फालिने स्थितिमा पुगेका हुनाले राजाले मेरो जनताको नासो जनतालाई बुझाइ भएर गइबक्स्यो। अब त्यो बेला आयो।
जबसम्म यो देशमा भ्रष्टाचारीहरूको अन्त्य हुँदैन, जबसम्म दलालहरूको अन्त्य हुँदैन, तबसम्म यो देश बन्दैन। साथीहरू, देश बनाउने हो भने भ्रष्टाचारीहरूको छातीमा नेपाली जनताहरू परेड खेले भने बल्ल यो देश बन्ने हो।
र राष्ट्रिय सहमति बिना तपाईँले चुनावको नाटक गरे पनि अरू जे जे गरे पनि समाधान निस्कँदैन, समृद्धि कायम हुँदैन, प्राप्त हुँदैन भनेर संविधानमा चाहिँ राजाबाट हुकुम भएको।
तर केही शीर्षस्थ नेताहरू भारत गइसके, मेरो लोकतन्त्र बचाइदिए भन्न गइसके भन्ने कुरा आइसकेको छ।
कुनै पनि मान्छे बिरामी हुँदाखेरि आफ्नै देशमा किन उपचार गर्दैन? आधुनिक चिकित्सा विज्ञानले के भन्छ भने मन जहाँ रमाउँछ त्यही छिटो निको हुन्छ, औषधिले निको हुँदैन। त्यसैले उनीहरूको देशमा मन रमाउँदैन रहेछ भन्ने कुरा वैज्ञानिक ढङ्गले पुष्टि भएको र हामी अहिले फेरि पनि यो बुझ्छौँ कि देशमा मनमा माया देशको नभएका नेताहरू छन्, त्यसैले उनीहरू
भने अब यो सङ्केत चाहिँ राजसंस्था पुनर्स्थापना हुने सङ्केत आजको माहौलले देखायो, पुरानो भइसक्यो।
सङ्केत मात्रै होइन, प्रमाणित भइसक्यो, प्रमाणित भइसक्यो। अब धेरै दिन लाग्दैन, धेरै समय लाग्दैन, वार कि पारको एउटा शान्ति युद्ध हुने तुरुन्तै सकेसम्म चाँडै चुनाव।
कहिलेसम्म?
को माया छ के। मलाई के लाग्थ्यो भने कसैले अर्को नेताको बनाउँछन्, कसैले कसको फोटो बनाउँछन् होइन। मलाई चाहिँ मेरो मनले के भन्यो भन्दाखेरि देश निर्माण गर्ने र देशको लागि मरिहत्ते गर्ने, विभाजन भएको देशलाई एक टुक्रा बनाएर जोड्ने पृथ्वीनारायण शाहको फोटो मैले छातीमा टाँस्नुपर्छ भन्ने मेरो हृदयदेखि नै आएर मैले टाँसेको छु। यो किनकि मैले तपाईँको राजाको अपमान, राजा देखाउँदैमा, तपाईँको राजा देखाउँदैमा राजाको अपमान हुन्छ भन्ने मान्छे
पार्टीले पृथ्वी पद अँगाल्छ त कहिलेबाट कहिलेबाट सिद्धान्तमा पृथ्वी पद।
अँगाल्छ? औँगालेको पनि अँगाल्छ, औँगालेको
सहभागिता भइसकेको छैन।
न्यायप्रेमी, राष्ट्रप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई यहाँ बोलाउने क्रममा मनोज दाईले